समथिङ अब 200-250 रोपनीको एरिया मैले लिएको हो।
हजुर।
अब माथि पनि तुमलिङमा पनि छ झन्डै 100-150 रोपनी।
हजुर।
अनि पोहोर एउटा मिसिन थियो, अहिले दुईवटा मिसिन छ।
हजुर।
अब लगभग लगभग पोहोरको हिसाबमा म चाहिँ अब 200 200-250 केजीको उसमा हुन्थ्यो भने अहिले चाहिँ 400-500 किलो दैनिक उत्पादन गर्नको लागि म तयारी भइरहेको छु। जस्तो यो क्वालिटी भन्नुहोस्, हेर्नुहोस्, अब यसरी बजाउनुहोस् यसलाई, होइन?
हजुर। हजुर।
नगाड्दाखेरि चाहिँ तपाईँले यसरी यसरी कोर्दाखेरि यो रेसा यसरी बस्नु पऱ्यो, गाडिनु भएन।
ए
डिग्री पास गरेकोले उहाँ गएर कुकुर गोठालो गऱ्यो भने ऊ खुसी छ क्या, होइन? दुःखमा ऊ कोदालो खन्न चाहँदैन क्या। ऊ डिग्री पढ्नको लागि उसको बाउले कोदालो खनेको भन्ने नै बुझेन क्या। खोइ उसो शिक्षा, शिक्षा खोइ क्या, शिक्षा खोइ क्या।
त्यो बुझ्या भए यो अवस्था किन
अब त्यस्तै त्यस्तै कर्ममा पहिला चाहिँ खच्चड पालियो, पछि फेरि दोकान गरियो। दोकान गर्दै जाँदा तपाईँको 1.5 करोड जति चाहिँ खाइएछ फेरि 5 वर्षमा।
डुब्यो डुब्यो।
अनि खाइ त गइएछ,
हो, कति सहज रूपले लिनुभयो, 1.5 करोड डुब्नुभयो र पनि तपाईँ सहज रूपले लिनुभयो।
होइन डुब्यो। अब कस्तो कति मजाले डुब्यो नि भयो। 7.5 वर्ष बसेँ म साउदी अरब अल्जल कम्पनीमा बसेँ।
कुन देश बस्नुभयो? हजुर
तर अब कस्तो भन्नुहुन्छ नि, सप्लाई कम्पनी, हामी 2 घन्टाको लागि पनि 4 घन्टाको लागि पनि अब त्यो हामीलाई चाहिँ सप्लाई भनेपछि जति काम आयो त्यो अनुसारको हामीलाई पठाउने हो।
हजुर। यति बेला म सङ्खुवा सभामा छु। तपाईँ हामीले सबैले अत्यन्तै मन पराएर खाने सङ्खुवा सभाको सक्खर कसरी बन्छ त, उखु कस्तो ठाउँमा खेती गरिएको छ र यो सक्खर बनाउन, अर्ग्यानिक सक्खर अथवा एकदम मिठो सक्खर बनाउन कतिको चुनौती छ, सम्पूर्ण कुराहरू आज म तपाईँलाई देखाउने छु। यो अहिले म चाहिँ ठ्याक्कै उभिएको ठाउँ चाहिँ सङ्खुवा सभाको चैनपुर नगरपालिकाभित्र खहरे बगर भन्ने ठाउँमा छ। यही ठाउँमा मात्रै करिब 200 रोपनीमा उखु खेती गरिएको छ। म तपाईँलाई आज यो उखु खेती कसले सञ्चालन गर्नुभएको, कहिलेबाट सञ्चालन गर्नुभएको, यो खेती गर्दा चुनौतीहरू के के छन् र सबैभन्दा ठुलो कुरा त सङ्खुवा सभाको सक्खर कसरी निर्माण गरिन्छ, सङ्खुवा सभाको सक्खर कसरी बनाइन्छ भन्ने कुराहरू सम्पूर्ण कुराहरू आज म तपाईँहरूलाई देखाउनेछु र सक्खर बनाउँदा कसरी तयार गरिन्छ भन्ने कुराहरू सम्पूर्ण प्रत्यक्ष तपाईँलाई देखाउनेछु। आउनुहोस् है त, यो खेती जसले सञ्चालन गर्नुभएको छ उहीसँग सम्पूर्ण कुराकानी बुझ्दै हामी सक्खर उद्योगतिर लागौँ। दाजु नमस्ते। नमस्ते।
नमस्ते,
लु एकछिन यता आउनु, ल
धमाधम छ है हजुर। ल
ल एकछिन यता आउनुहोस्। सन्चै हुनुहुन्छ नि?
हजुर, ठिकै छ हजुर।
हजुरको परिचय र पुरा ठेगाना दिनुहोस् न।
मेरो पुष्पबहादुर थापा नाम, 5 कपन 2 जन्मस्थल, अहिले अब यहाँ खाँदबारी नगरपालिका 9।
हजुर हजुर।
अब यही व्यावसायिक हिसाबले एउटा अब उखु खेतीलाई प्राथमिकता दिएर बसिरहेको छु, गरिरहेको छु।
अब उखु खेती भन्नु कि सक्खर उत्पादक भन्नु, के भन्नु मैले?
अब कसरी सजिलो लाग्छ त्यसरी भन्नुहोस्, दुइटै कुरा। एउटा अब उखु पनि उत्पादन गर्छु, सक्खर पनि अब उत्पादन गर्छु।
चल्दैछ। यो चाहिँ कति जति लाउनु भएको छ हौ दाजु? अनि यो आँखाले भ्याएको नभ्याएको सबै तपाईँकै मात्रै देखियो त, अनि यहाँ त उखुबारी मात्रै छ त।
अब यसमा त्यो पनि हो, अब बाँकी पोहोर अब बर्सातको कमीको कारणले गर्दाखेरि अब धेरै ठाउँहरूमा चाहिँ अब बिरुवा मऱ्यो। यो खाली ठाउँहरू पनि पुरै लगाएकै थियो मैले, सम्पूर्ण लगाएको हो।
ए सबै लगाउनु भएको थियो नि?
अब त्यसमा नभएको कारणले गर्दाखेरि यसपालि फेरि अब दोहोऱ्याएर फेरि लगाउनु पर्ने अब बाध्यताहरू छ।
हजुर।
अब पानीका कारणले गर्दाखेरि यो पछि पछि रोप्दा लाउँदाखेरिका चाहिँ बिरुवाहरू यस्तो यस्तो चाहिँ पछि अन्तिममा यो अब आगमको लागि ठिक हुन्छ।
ए आगो चाहिँ हुन्छ यो?
हुन्छ। अब यसमा पनि जति लगाइएको थियो यी सबै मरेर फेरि चाहिँ हामीले बिरुवा ट्रान्सफर गरेर यसलाई चाहिँ अब आगो फेरि भराउने गरी अब त्यसरी गरे लगाएको हो।
ए हजुर। अहिले यो जम्मा कति रोपनी जति होला दाजु?
यहाँ भनेको अब मैले लगभग राउन्ड अब 350 रोपनीको उसमा छ एरियामा
ए 350 रोपनी एरियामा तपाईँसँग अहिले उखु छ?
उखु छ, माथि पनि छ, यहाँ पनि छ, पल्लो बारी छ।
आमामामामामामामा।
अब यो चाहिँ पछौटे बारीहरू तपाईँको धेरै मरेर यसलाई चाहिँ न्यु गरेपछि यो अहिले अलिअलि बिउ निक्लेर आगो चाहिँ धेरै राम्रो तरिकाले चाहिँ आउने। यो पछि पछि लगाएर यसलाई चाहिँ जस्तो जुन किसिमले हामीले जुन काट्दै यो टुप्पाहरू काट्दै त्यसरी रोपेको छ, यो चाहिँ चिन्नी हालिन्छ रोपेको पछि लगाएको।
ए यो चाहिँ पछौटे। हजुर। ए ए ए यो कुन जातको उखु हो दाजु?
यो चाहिँ अब खास यो सुगर मिलमा चिनी बनाउने नै खालको उखु हो र यो सक्खरको लागि पनि एक नम्बर बन्ने यही नै हो।
हजुर हजुर।
अब योभन्दा अर्को जुन ग्यामराहरू हुन्छ, अर्को अर्को हुन्छ, त्यसमा अब रहर लाग्दो गरेको उखु क्या हुँदैन, लड्छ। अनि त्यसमा सखर पनि त्यस्तै किसिमको हुन्छ।
ए होइन, हामी त एउटा डिलमा पो रहेछौँ त।
यो एउटा डिल भयो। अब यो खालि उता भयो। यो जुन मेन बारी भनेको तपाईँको हजुरको कहाँनिरबाट देखिनुहुन्छ, यो अब मात्र एउटा गरा हो।
यो पनि
यो पनि एउटा गरा हो। अब उता पल्लो ठाउँ छ, एउटा गरा हो यो।
आमामामा, त्यो परदेखि यहाँसम्म एउटै। हजुर
अब यसमा अलिकति अब अझै पनि कति कुराको कमी भएको छ।
हजुर
अब पानी नभएपछि सबै कुरामा होइन कमी कमजोरी त आउँदो रहेछ कृषकलाई।
हजुर।
अब यो मैले जब यहाँ उखु उम्रिएन, त्यस पछाडिको फेरि पछि गएर तपाईँको यो गाउँ छरेँ।
हजुर।
अब गाउँमा पनि त्यस्तै हो, अब पानीको कारणले गर्दाखेरि अलिकति अब यस्तो किसिमको होइन, अब यो यही किसिमको हुँदाखेरि अब अलिकति किसानलाई चाहिँ मन नलाग्ने होइन, सरकारी त निकायबाट चाहिँ कोही नहेरिदिने।
हजुर। हजुर हजुर।
अनि अब यस्तोमा सिँचाइ भइदिएको थियो भने हामी किसानहरूले अब कति रहर लाग्दो किसिमको खेती हुन्थ्यो, हाम्रो दुःखै मेहनत मात्रै गएको छ।
यो चाहिँ सबै बाँझै भयो है।
यो बाँझै भयो। तर अब यसपालि फेरि यसलाई उखु नै लगाउने हाम्रो चाहिँ नि अब सबै नै उखु लाउने लक्ष्यले नै गरे हो। यो चाहिँ मात्रै अब उखु मरो, यो क्षणिक खेती लाउनु त भन्ने हिसाबले मात्रै गरे हो।
हजुर। यो जस्तो योदेखि उँधो अर्को डिल पनि छ मुनि, अर्को गरो।
योभन्दा उता चाहिँ अलिकति जस्ट ठाउँ छ, नदी किनार पर्छ।
हजुर
अब त्यसलाई चाहिँ लगभग अब त्यहीँसम्मैको मात्रै एरियालाई चाहिँ हामीले गरे हो, त्योभन्दा उता लाइँदैन।
हजुर।
अब पल्लो बारी उता पर देख्नुभयो, पर चाहिँ अब घरभन्दा परको तल खोलैसम्मको एरिया, अब त्यो पल्लो पुरानो बारी पहिला लगाएको,
त्यो पर यो घरभन्दा परको बारी। हजुर।
लगभग लगभग यस्तै आधी त्यता होला आधी यता होला एरिया।
यो कति वर्ष अगाडिदेखि गर्नुहुँदैछ दाजु यहाँ?
यो अहिले मैले गर्न थालेको तेस्रो वर्ष भयो, चौथो वर्षमा चल्दैछ।
चौथोमा चल्दैछ है।
यो चाहिँ मैले अब यसपालि नयाँ यो भनौँ न फर्स्ट वर्षमा हुँदैछ। यो चाहिँ अहिले यसैपालि एग्रिमेन्ट गरेर यो नयाँ बिरुवाहरू लगाएको।
ए यो मुनिको।
पल्लो चाहिँ भनेको 4 वर्ष भयो।
ए यसमा अहिले कति कति चाहिँ नयाँ लाउनु भयो तपाईँले?
यो भएको देखेको सबै जम्मै नयाँ हो। अब यो माथितिरको नयाँ, यो तलतिरको नयाँ, पर पनि छ, सबै नै नयाँ हो।
सबै नयाँ? त्यो सबै नयाँ।
जुन अब पुरानो बारी भनेको चाहिँ परको मात्रै हो। अहिले जुन काट्दै गरिँदैछ, खेताला लागिराख्नु भएको छ, त्यो चाहिँ पुरानो बारी हो।
हजुर।
यी भएको जति पनि यसैपालि लगाएको जति छ। अनि यसपालि काट्ने नि, यसपालि काट्ने यो सबै अब लगभग लगभग हप्ता 15 दिन पछाडिदेखिको यसको पालो आइहाल्छ, सबै काट्ने हो।
यो काट्न मिल्छ यसपालि? हजुर। ए
यो चाहिँ लास्टमा अन्तिममा अलि मरेको कारणले गर्दाखेरि लास्टमा लगाएको हो, तर यो अन्तिममा हामीलाई रोप्नको लागि ठुलो सहयोग गर्छ। यो साह्रै राम्रो बिरुवा बिउ भन्छ, त्यसको लागि नै हामीले चाहिँ यो गरेको, जुन अलि होचो होचो जस्तो देख्नुभयो।
यसले? ए हजुर हजुर। अनि दाजु अब यसरी तपाईँ खेती गर्नुहुन्छ है, यसमा जस्तो अब तपाईँले के के उखु पो भन्नुभयो, मैले भुलेँ।
यो चाहिँ तपाईँको अब उखुको खास नाम भन्नेको चाहिँ छैन, यो अब चिनी बनाउने सखर राम्रो बनाउने पहिल्यैदेखिको चाहिँ अब अघिदेखिकै लगाएको उखु यही नै हो होइन, रैथाने उखु नै हो यो।
हजुर, तपाईँहरूको रैथाने उखु नै हो यो?
अघिदेखिकै अब पुरानो हाम्रो बाउबाजे पालादेखिकै देखिएको उखु यी नै हुन्।
हजुर। अनि यसलाई नि दाजु जस्तो अब तपाईँहरूले लगाउनुहुन्छ होइन, सिँचाइको आवश्यकता चाहिँ पर्छ पर्दैन यो उखुलाई?
हजुर हजुर। सिँचाइको आवश्यकता यस्तो छ, सबैभन्दा अब रोपाइमा सुरु सुरुमा जुन खडेरीको बेला पानी भए यो कति हो कति धेरै राम्रो हुन्छ।
हजुर।
तर अब अलि पछि बर्खे जुन झरी लागेको बेला भनेको त्यही झरीले नै त्यो नर्मल त्यसलाई चाहिँ नि अब पुग्ने पर्याप्त हुने नै हुन्छ। यसलाई अब जस्तो धान खेतीलाई जस्तो प्रशस्ति यसलाई पुरै भिजाएर जमाएर त्यस्तो गर्नुपर्ने अवस्था हुँदैन, साधारण भिजेकाले नै काम गर्छ।
ए हजुर। मलजल के के गर्नुपर्छ?
मलजलको लागि त अब साधारण अब यसको मेन गरी अब जति पनि यो पात पतिकार कुहेरै अब 75% मल यसको हुन्छ।
हजुर।
त्यसमा चाहिँ थोरै थोरै हाम्रो अब त्यही छ। अब खेतीबारी र अब जस्तो भनौँ न खेतीमा चाहिँ नि युज गर्ने गेरीको अब गाई पालन वस्तु पालन अहिले जुन यो छैन, त्यसले गर्दाखेरि अलिकति अब केही न केही त्यसलाई चाहिँ सपोर्टको लागि थोरै तिनो चाहिँ मल युज गर्छौँ हामी, जस्तो नगरले नै दिन्छ, राज्यले नै दिन्छ चाहिँ नि युरिया डिएपी मल थोरै थोरै लगभग एक चम्चीको आधारमा लाइन्छ एउटा बोट झ्याङ बराबर बराबर।
हजुर हजुर। एक झ्याङ बराबर। यो एक झ्याङमा लगभग कतिवटा उखु आउँछ दाजु राम्रो आयो भने?
अब यसमा चाहिँ सबैभन्दा मेन कुरो अब कस्तो छ भने अब आउँदाखेरि राम्रो स्याहार हुँदाखेरि 10-20 वटा पनि चाहिँ आउन सक्यो। अब यी चाहिँ पछि लगाएकाले अब यी सानो सानो चाहिँ यो अन्तिममा सबै अब बिरुवाहरू छाँटेर गएर लगाएको, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ धेरै अब यो अलि सानो होचो देखिएको छ।
हजुर हजुर। यसरी जस्तो यो यसमा नि दाजु यो आयो नि, यो हेर्नु त, जस्तो यसरी नै सबैमा आउने हो भने त अनि उखु त
हजुर हजुर, आउँछ आउँछ आउँछ। यहाँ हेर्नु न, त्यो होइन, यहाँ हेर्नुहोस् न, यो अलि अगाडि अगाडि आएकोमा म धेरै देखाइदिन्छु।
हजुर,
कतिवटा भन्नुहुन्छ अनि यो अब गनी साध्यै हुँदैन क्या, यो कति भन्नुहुन्छ भनी साध्यै हुँदैन, गन्नै साध्यै हुँदैन, त्यस्तो किसिमको हुन्छ यो होइन।
कति गर्नु अब यसो? हजुर हजुर
यस्तो किसिमले चाहिँ अब यसलाई अब गोड्ने पनि अब यो किसिमको यसरी नै गरेर गऱ्यो भने अझै यसलाई धेरै राम्रो तरिकाले फैलाउने, अब आगो त झन् धेरै नै हुन्छ यसको।
हजुर हजुर।
यो चाहिँ
यो कतिचोटि गोड्नुपर्छ रोपेपछि?
यसलाई चाहिँ तपाईँको सुरुमा नयाँ बिरुवा लाउँदाखेरि भनेको 2 देखि 3 चोटिको, अब त्यस पछाडि अब यसपालि काटिसकेपछि भनेको हामीले एकचोटि यसलाई गोडेर अनि अब अलिअलि मल हालेर त्यसलाई चाहिँ गर्ने बित्तिकै लगभग दोस्रोचोटि अब त्यही हो पातहरू अलिकति चाहिँ निकालेर अथवा एउटा कमी जस्तो मैले खेती लाएँ, यहाँ कमजोरी अब नपुग भनेको के छ भने मेरो पशुपालन छैन।
हजुर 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 हजुर
पशुपालन नभएपछि यो पशुपालन हुनु भने यो घाँसहरूबाट चाहिँ तपाईँको धेरै नै धेरै नै कति हो कति हो, मैले अब अहिले पाल्दाखेरि 10वटा 20वटा माउ भैँसी पालेर दुना त्यस्तो पाल्न सक्ने पुग्ने घाँस छ, तर अब युज छैन होइन, युज गर्न सकेको छुइनँ, सबै कुरामा चाहिँ गाह्रो भइरहेको छ सबै।
हजुर। गाह्रो भइरहेछ। यो पत्ताहरू पनि घाँस त खान्थ्यो होला नि होइन पशुहरूले?
यो कति हो कति हो, यही त हो नि घाँसहरू न, यही यो घाँसहरू तपाईँको चाहिँ नि अब यसलाई अब कति सेफ छ भन्नुहुन्छ भने अब काहीँ जङ्गलले जानु परेन, काहीँ गर्नु नि परेन, सबै चाहिँ नि रुखबाट लड्ने डर पनि भएन।
हजुर हजुर,
अब यो अचम्मै खान्छ फेरि गाई गोरुले, हेर्नुहोस् यसरी अति राम्रो अनि सुक्खा घाँस राम्रो हुन्छ।
त्यति राम्रो मानेर खान्छ नि। हजुर, यहाँ जस्तो अन्यत्र पशुपालन गर्नुहुन्छ नि, उहाँहरूले आएर लानुहुन्न कहाँ?
हजुर, उहाँहरूलाई मैले दिन्छु त। अब सबैभन्दा पहिलो कुरो के त्यही छ, छरछिमेकीहरूलाई मैले के छ भने सधैँ लगेर खुवाउनु, नियमले खुवाउनु होइन, लापरवाही गरेर चाहिँ तपाईँको भाँचीकुटी नगर्नु, लुचेर पत्ता पत्ता लगेर खुवाउनु भनेर म सबैलाई दिन्छु।
पत्ता पत्ता।
उहाँहरूले पाल्नुभएको छ धेरैजनाले, यहाँ यसबाट सपोर्ट जोस पाउनुभएको छ उहाँहरूले।
हजुर।
अब जोस जाँगर गर्दाखेरि गरिराख्नु भएको छ, पालि नै राख्नु भएको छ। अब मैले पनि दिएको छु सहयोग सहयोग।
यो तपाईँले अब रोप्नुभयो नि दाजु, जस्तो रोपिसकेपछि गोडमेल अब अघि तपाईँले भनिसक्नु भएको छ होइन, यसलाई चाहिँ तपाईँको रोग व्याधिहरू चाहिँ के के लाग्छ?
हजुर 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 हजुर। रोग यसलाई लाग्छ, एउटा मरुवा रोग लाग्छ, एउटा चाहिँ नि बिचमा तपाईँको तल जुन जुन धमिराले जराहरू खाएर यसलाई चाहिँ नि अलिकति अब मार्ने, अब त्यस्तो किसिमको चाहिँ नि हुन्छ।
हजुर हजुर
एउटा चाहिँ अब त्यो सेतो पुतली लागेर त्यसलाई चाहिँ एकदम कालो बनाएर त्यो पातैहरू सबै कालो बनाएर उखु नै मार्ने त्यो पनि हुन्छ।
हजुर हजुर।
अनि त्यस कारणले गर्दाखेरि अब यसलाई अलिकति अब त्यसमा दबाईको कुरामा युज गरेका छैनौँ हामीले अहिलेसम्म, गरिएको छैन।
यो अहिलेसम्म केही प्रयोग गर्नुभएको छैन? हजुर।
अब त्यही छ राज्य निकाय हेर्नुहोस् न अब कस्तो अन्धो छ, आँखा चिम्लेर बस्छ।
राज्यको कुरा गर्दा नि मलाई ठ्याक्कै सोध्न मन लाग्यो क्या, तपाईँ चाहिँ जिल्लाकै कतिौँ नम्बरमा पर्नुहुन्छ उखु कृषकमा?
हजुर हजुर। अब यस्तो हो, सबैभन्दा मेन कुरो भनेको एउटा हरेक समाज र एउटा जिल्लाको नेतृत्व गर्ने अथवा कुनै पनि चाहिँ एउटा अब अफिसको चाहिँ ठुलो वर्गमा गएर त्यहाँ सोधखोज गर्दा अथवा त्यहाँ हावा कस्तो चलो, हावा कुन किसिमको हावा चलो, कसको ठुलो, म ठुलो भन्न मिल्दैन, म जान्दिनँ।
हजुर हजुर
अब अरू कृषकहरू कस्ता हुनुहुन्छ, कति कति चाहिँ लाउनु भएको छ थाहा छैन।
हजुर
अब मेरो अब राउन्ड 350 रोपनीमा मैले लगाएको छु, त्योभन्दा धेरै लगाउने नि त हुन सक्नुहुन्छ, मलाई त थाहा छैन।
हजुर
अब त्यो हजुरहरूले अनि प्लस अब अरू अरू जिल्लावासी जति पनि हुनुहुन्छ साथीभाइहरू, उहाँहरूसँग सोद्धाखेरि अब कस्तो उहाँहरूले के भन्नुहुन्छ, अनि म पहिलो दोस्रो भन्न म जान्दिनँ पनि, चाहन्न पनि होइन, कस्तो हो त्यस कुराको लागि
हजुर। जस तपाईँ अहिले 350 रोपनीमा गरिरहनु भएको छ, त्यति थाहा छ?
मेरो छ त्यति थाहा छ। अब अरूले कति के गरेको छ मलाई थाहा छैन।
थाहा छैन।
अब यी जति बाँझो जग्गा यो पनि थियो, यसमा पनि मैले लगाएको, यो तपाईँको नउम्रेको कारणले गर्दाखेरि यसलाई फेरि तपाईँको अब अर्थको तोरी लगाएँ, तोरी पनि अलिअलि यसो चाहिँ गर्नुभयो।
हजुर।
अब आउने साल यसमा पनि भराउने हो। यो माथिल्लो एरिया पनि सबै चाहिँ त्यो बाँझो भएको त्यो सबै लगाएको थियो,
यो कहीँ खाली हुँदैन आउने साल।
त्यो माथिल्लो एरिया पनि सबै लगाएको। अब पानीले गर्दा भएन, यसपालि फेरि चाहिँ लगाउने, यसलाई पुरा गर्छु।
हजुर। यो जस्तो तपाईँ अब सक्खर बनाउँदै हुनुहुन्छ अहिले, हामी त्यहाँ स्थलगत त्यो पनि हेर्छौँ होइन, यसरी चाहिँ यो कति महिनासम्म चाहिँ तपाईँ कुन महिनासम्म सक्खर बनाउनुहुन्छ?
अब सबैभन्दा मेन कुरो कस्तो छ भने मैले अब 6-7 महिना पनि चाहिँ मैले पेलेँ। अब त्यसमा पनि अब महिना पुर्याउने भन्दा पनि अब यस्तो छ, अब अलिकति मैले सर्टकटमा गर्न खोजेको छु यसपालि। अब के छ भने पोहोर एउटा मिसिन थियो, अहिले दुईवटा मिसिन छ।
हजुर
अब लगभग लगभग पोहोरको हिसाबमा म चाहिँ अब 200 200-250 केजीको उसमा हुन्थ्यो भने अहिले चाहिँ 400-500 किलो दैनिक उत्पादन गर्नको लागि म तयारी भइरहेको छु।
हजुर।
त्यसले गर्दाखेरि यो अब फागुन चैतसम्म मैले कार्तिक 19 गतेदेखिको पेलेको, यो फागुन चैतभरिसम्ममा चाहिँ मैले जसरी पनि सक्नुपर्छ। अब लक्ष्य नि लिएको छ।
यसपालि त्यो लक्ष्य लिनु भएको छ।
अब ल र मलाई लगभग लगभग अहिले अब यो हाम्रो पाक भन्छ समथिङ, अब यो 100देखि 100 120 पाक जति चाहिँ तपाईँको यो बिउ चाहिन्छ मलाई।
हजुर।
त्यसले गर्दा त्यो नपेलिकन यो जग्गाहरूलाई चाहिँ नि अब एक्स्ट्रा राख्नु पऱ्यो त्यो नपेली बिउको लागि।
ए ए ए हजुर,
अनि त्यसले गर्दा थप अरू एक महिना प्लस हुन्थ्यो होला, त्यो एक महिना जति लगभग अब घट्छ अथवा 15 दिन घट्छ, त्यतापट्टि अलिकति हुन्छ।
त्यताबाट कटिने भयो, त्यस्तो हुन्छ है।
र
अहिले प्रत्यक्ष रोजगारी कतिजनाले पाउनु भएको छ तपाईँबाट?
अब रोजगार भनेको त हामी जस्तो 10-11 जना मान्छेहरू अहिले लागेको छ।
हजुर।
अब 11मा एक म पनि पर्छु। अब जस्तो खेतालाहरू आउनुहुन्छ 700 रुपियाँ त्यहाँ तलब लिनुहुन्छ भने म 1000को काम गर्छु। अनि म पछि पनि एक्स्ट्रा ओभरटाइम गर्छु, सुरु पनि ओभरटाइमै जस्तो हुन्छ मेरो छिटो गरेपछि।
भनेपछि अहिले 11 जना प्रत्यक्ष रोजगारी।
प्रत्यक्ष हुनुहुन्छ, मेरो एक दिन छुट्टी हुँदैन, मेरो शनिबार हुँदैन, त्यस्तो हुँदैन होइन। मेरो अब ड्युटीलाई भनेको के छ भने कुनै दिन मेसिन बाइचान्स बिग्रियो भनेको कुरा अर्को कुरा हो, तर एक्स्ट्रा मेसिन छ, त्यसमा पनि त्यो मेसिनले नै बिग्रिन्छ भनेर धर पाउँदैन, किन मेरो उखु सुक्छ, मेरो रोजगार दिनुपर्छ।
हजुर। भनेपछि फुर्सद छैन,
त्यो कारणले मेसिनले नै फुर्सद हुनै हुँदैन। मेसिनले मान्छेलाई त अब के छ भने अब जब फुर्सद गरेर बस्यो भने त उसले तलब पाएन होइन, गरेको दिनको।
मान्छेलाई नि छैन, मेसिनलाई नि छैन।
अब हामी नि विदेशमा गएर गऱ्यौँ, जस्तो विदेशमा
कति वर्ष बस्नुभयो विदेश? साँच्चै म सोध्न लाग्दै थिएँ।
म 7.5 वर्ष बसेँ, म साउदी अरब अल्जल कम्पनीमा बसेँ।
कुन देश बस्नुभयो? हजुर
तर अब कस्तो भन्नुहुन्छ नि, सप्लाई कम्पनी, हामी 2 घन्टाको लागि पनि 4 घन्टाको लागि पनि अब त्यो हामीलाई चाहिँ सप्लाई भनेपछि जति काम आयो त्यो अनुसारको हामीलाई पठाउने हो।
हजुर।
र पछि चाहिँ हामीले अब एउटा यो वेस्टर्नजीको सलम्बजियर भन्ने कम्पनी चाहिँ जुन पेट्रोल चेकिङ गर्ने कम्पनीमा चाहिँ हामी काम गर्न गयौँ। त्यो कम्पनीले चाहिँ हामीलाई भाडामा लियो। गर्दाखेरि हामीलाई चाहिँ होस् अब काम गरियो। सुरुमा हामीलाई काम गरे जस्तै लागेन, 20 किलोमिटर हिँडेर काम गर्दाखेरि अब पछि भनेको हामी छिटै सक्ने, नेपाली बानी हामी छिटै सक्ने।
कति किलोमिटरसम्म हिँड्नु पऱ्यो?
हाम्रो पहिला 20 किलोमिटरको टार्गेट भएको थियो।
अनिवार्य हिँड्नु पऱ्यो त्यस्तो?
अनिवार्य काम गरेर हिँड्नुपर्ने, काम गरेर हिँड्नुपर्ने। साउदी अरब अब केही छैन, मुख होइन ढाकेर अब जुत्ताहरू चाहिँ फिटमा हुन्छ, किनभने अब हामीले त्यो खाली उले चाहिँ त्यो कुनै त्यो बालुवाहरू छुन सकिँदैन, त्यति तातो हुन्छ।
हजुर
त्यस्तो कारणले हातमा ह्यान्ड ग्लोभ्स लाएर हामीले काम गर्ने। अनि अब हामी चाहिँ के भने अब कुहिरेहरूले हामीलाई गुड भन्ने, हामी अब नेपालीहरू अब एकदम मजाले फुर्किने होइन, हामी कुद्दै कुद्दै 12 बजे हामी सक्थ्यौँ त्यो काम।
हजुर।
12 बजे सकेपछि अनि अब जहिले नै आएर गोराले चाहिँ अम्लो ठडाइराख्ने, गुड भनिराख्ने।
फुरुङ्ग पार्थ्यो कुहिरेले, गुड भनिहाल्छ।
अब त्यसमा सबै गुड भयो भनेर खुसी हुन्थे, खुसी नहौ अब एक दिन रुनुपर्छ तिमीहरूले भनेर त म भन्थेँ होइन। बिस्तारै त्यो अनुसारले गरौँ न, उहाँहरूको टार्गेटलाई चाहिँ समयसम्म पुरा गरौँ भन्दा नभन्दा पछि आएर हामीलाई फेरि 20 किलोमा 8 किलोमिटर थपिदियो र 28 किलोमिटर अनिवार्य, हामीले 12 घन्टा ड्युटी अनिवार्य, एक दिन छुट्टी भएन।
28 किलोमिटर बनाइदियो।
हामीलाई चाहिँ नि अब 12-14 महिनादेखिको चाहिँ नि 35 दिनको छुट्टीको सुरुवात गर्थ्यौँ। अब त्यसरी गरियो डेजर्ट एरियामा। अनि हामी चाहिँ अब एक दिन हामी काम गरिएन भने 3 दिनको काट्थ्यौँ।
3 दिन।
अब एक दिन ज्वरो आयो भने हामीलाई आएर दबाई दिएर खुवाएर तिमी गएर लाइनमा काम गर्ने हो, लाइनमा चाहिँ नि पछाडि डक्टर हिँडेको हुन्छ, तिमी भक्कै लड्नु पऱ्यो अनि उठाएर लाने हो क्या, नभए तिमी भाडाको मान्छे हो, भाडा जो काम गर्ने हो काम, बस कम्पनीले कि काम चाहियो, काम भने तिमी रोज घर रोज्छौ कि काम, त्यो दुईवटा कुरा रोज्नुपर्ने।
हजुर। बल्ल बल्ल गएको
अब बाध्यता त बल्ल बल्लको कुरा नि भएन, बाध्यता भयो। छरछिमेकीदेखि लिएर चाहिँ नि घरमै भनौँ न अब होइन, फुत्त फिरेर आयो भने बाउले नै नपत्याउने कुरा आयो, आमाले पनि नपत्याउने कुरा आयो, के गरिस् यो कामै नलाग्ने।
त विदेश गएको के गरिस् त यहाँ? गाह्रो।
अब त्यहाँ अब कतिवटा कुरा भयो क्या, त्यस्तो समस्याहरू भोगियो।
अरू दुःख के के गरियौ दाजु जिन्दगीमा?
अब जीवनमा दुःख भनेको त अब के सम्झिनुहुन्छ, यही छ। अब 13-14 वर्षको उमेरदेखिको घर छोडेर हिँड्यो, अब के गरिएन होला यो ज्यानले भनौँ न।
हजुर।
अब लेबर काम पनि धेरै गरियो, धेरै गरेँ, तर अब म दुःख मानिनँ कहिले, खुसी नै भएर गरियो, जे गरियो।
जे गर्दा नि खुसी मानेर गर्नु।
त्यस पछाडि आएर अब देश विदेशहरू चाहिँ नि आइयो, देश विदेशहरू आउँदा अब गएर चाहिँ नि आउँदा पनि अब चाहिँ नि कामको चाहिँ अब के छ भने उहाँ कमाएर आइयो। पछि भएर लास्टमा भनेको चाहिँ नि अब आय स्रोतको बाटो नभएपछि केही न केही बाटो अप्नाउनु पर्यो। अब त्यस्तै त्यस्तै कर्ममा पहिला चाहिँ खच्चड पालियो, पछि फेरि दोकान गरियो। दोकान गर्दै जाँदा तपाईँको 1.5 करोड जति चाहिँ खाइएछ फेरि 5 वर्षमा।
डुब्यो डुब्यो।
अनि खाइ त गइएछ,
हो, कति सहज रूपले लिनुभयो, 1.5 करोड डुब्नुभयो र पनि तपाईँ सहज रूपले लिनुभयो।
होइन डुब्यो। अब कस्तो कति मजाले डुब्यो नि भयो भन्नु न, अब त्यस्तो छ।
हजुर।
अनि त्यो भएपछि मैले अब के गरेँ त, अब उपाय छैन, दोकानबाट जोडे हुँदैन, उधारो लान्छ, अब त्यस्तै के र के होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि लास्टमा मैले घरै बेचेँ, अनि घडेरी बेचेँ गएर मैले अब त्यसलाई तिरेर म फेरि अब एउटा चाहिँ कोदालो बोकेर भनौँ न यो फिल्डमा जुन आएँ।
यो तपाईँलाई एउटा कुरा याद छ, तपाईँ बोल्नु हुँदा हुँदै म कुरा काटेँ ल।
हजुर
कुनै समय नि
हजुर
ठ्याक्कै म यो खान्छु अथवा यो लाउँछु भन्ने इच्छा हुन्छ नि मान्छेलाई, त्यति बेला इच्छा मारेर बस्नु परेको दिन थाहा छ सामान्य कुरामा?
हजुर। छैन छैन छैन, यस्तो छ इच्छा कस्तो छ भने मैले ऋणै गरेर जे गरेर पनि भात खाने कुरा मैले ए दुनियाँ गएर होटलमा गएर कहाँ स्टल गरेर मैले आज 20,000 खर्च गरौँ भनेर मेरो सान त्यो कहिले पनि छैन।
हजुर,
मैले एक्लै बसेर खाँदा 1000 पैसा अहिलेसम्म खाइसकेकै छैन, आजसम्म खाइसके अब के खानु, 1000को खाइ नै सकिँदो रहेछ।
आजसम्म।
हेर्नु, खान भनेर गयो होइन, खाइ नै सकिँदैन, के खाने।
हजुर।
त्यसले गर्दाखेरि अब जति पनि सबैभन्दा पहिलो कुरो त म अब अलिकति टाढा हुँदा मात्रै नभएदेखि पहिलो कुरो म घरमा ल्याएर जति भए पनि घरको परिवारसँग खाएकै नै मिठो लाग्छ। अनि त्यहाँ पनि म चाहिँ थोर खाने, म थोर खाने, छोराछोरीले नै धेरै खाने, परिवारले नै धेरै खाने होइन, उनीहरूको खुसी नै मेरो खुसी जस्तो लाग्छ।
हजुर, अनावश्यक खर्च पनि भएन। हजुर। हजुर। अनि यो तपाईँ नि अब अन्य व्यवसायले डुब्नुभयो, घर बेच्नुभयो, जग्गा बेच्नुभयो होइन, अनि यहाँ आउनुभयो नि तपाईँ उखु खेती गर्छु भनेर, तपाईँलाई याद छ आफूले अब म उखु खेती गर्छु है भनेर लगानी गरेको रकम याद छ?
हजुर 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 हजुर।
ठ्याक्कै सुरुको पहिलो लगानी कति हो उखु खेतीको?
यस्तो छ, सबैभन्दा पहिलो कुरो सुरुको लगानी भनेको जस्तो मैले विद्यालयको जग्गा लिँदाखेरि भनेको अग्रिम भाडा तिर्नुपर्ने, अग्रिम भाडा तिर्यो, त्यहीँ पैसा लागेको 1,05,199 रुपियाँमा हाम्रो ठेक्का परेको हो।
हजुर।
20 वर्षको लागि ठेक्का खुल्याएको थियो र त्यहाँ दिनै परेको।
ए हजुर।
त्यस पछाडिको तपाईँको चाहिँ नि बिउ किन्नलाई त्यति बेला 6000 को पाकको दरले 30 पाक बिउ किन्यो सुरु।
ए हजुर।
त्यसमा पनि मेरो अब जेठी सासू हुनुहुन्थ्यो, मेरो सानो दाइ हुनुहुन्थ्यो, उहाँहरूले मलाई अब धेरै ठुलो सहयोग गर्नुभयो।
हजुर।
के छ भने अब पैसा त्यति बेलै अब मागिदिनु भएन, आउने समयमा दिँदा दिनु भन्नुभयो।
हजुर।
मलाई त्यो सबैभन्दा ठुलो सहयोग होइन। अब भोलि त्यस्ता सहयोग मैले नि अब उहाँहरूलाई गर्न सक्छु भन्ने छ।
हजुर।
र अब खेताला लायो, अब 2 दिन 3 दिन 4 दिनमा त खेतालालाई पैसा दिनै पर्यो। अब त्यस्तो समय कसैसँग पैसा मागौँ छैन भनेर भन्दाखेरि पनि अब यसले कहाँ दिन्छ र के गर्छ र भन्ने किसिमको चाहिँ मान्छेले अब एउटा मन तौलिने अनि बाहिरी बाहिरी कुरा गर्ने, त्यस्तो किसिमको कहीँ खोज्न जाँदा नि यसले कहाँबाट गर्छ र भन्ने।
हजुर। हजुर।
अब अलिअलि यसो एक दुईवटा भएको जग्गाहरू बेचौँ न भनेर भन्दाखेरि पनि तपाईँको चाहिँ जति चलेको त्योभन्दा आधी त्यहाँभन्दा पनि मुनि दाम गर्ने। अनि अब यस्ता यस्ता कुराहरूले चाहिँ अब मन चाहिँ दुख्ने होइन।
दबाउनु खोज्ने। हजुर।
तर अब हार्ने छोरै होइन, हार कहिल्यै हार मानिनँ मैले जीवनमा।
हजुर।
अब के छ भन्नुहुन्छ भने एउटा कुरो याद आउँछ मलाई।
हजुर।
अब म जब विदेश जाने भनेर सबैले एक किसिमको चाहिँ विदेश अब यो जागिर छोडेर कोही के छोडेर पनि विदेश कोदालो खन्न अब होइन, गोठालो ऊँट गोठालो बाख्रा गोठालो कुकुर गोठालो जुन किसिमको हामीले जुन उहाँ रहछ क्या, त्यसमा चाहिँ हामी देख्यौँ।
हजुर। हजुर।
यहाँ गएर चाहिँ कुर्सीमा बसेर कुनै खाने नेपालीको ड्युटी रहेनछ, फुलबारी गोड्ने, कसैको लुगा धुने, कसैको चाहिँ सबै गुलामी क्या। अब त्यो जति नगर्ने डिग्री पास गरेकोले उहाँ गएर कुकुर गोठालो गऱ्यो भने ऊ खुसी छ क्या होइन।
उनीहरूले नगर्ने काम गर्ने,
दुःखमा ऊ कोदालो खन्न चाहँदैन क्या, ऊ डिग्री पढ्नको लागि उसको बाउले कोदालो खनेको भन्ने नै बुझेन क्या। खोइ उसो शिक्षा, शिक्षा खोइ क्या, शिक्षा खोइ क्या।
त्यो बुझ्या भए यो अवस्था किन हुन्थ्यो?
अब भन्छ आउँछ होला, अब एउटा व्यक्तिले पढेर चाहिँ 50,000 जागिर खाला होइन, आखिरी सीमित कहाँ गयो त उसले पढेको?
हजुर।
कसैले न उसलाई पाल्नु न पर्यो, त्यति होइन।
पर्यो।
उसले कसैलाई पाल्ने उपायहरू खोज्यो, खोइ डिग्री पास के अर्थ रह्यो क्या, के पढो अर्थ खोइ।
खोजेन। के पढो?
कमसेकम एकजना मान्छेले 4जनालाई रोजगार दियो भने 1 लाख मान्छेले काम गर्दा 4 लाखले रोजगार पाउँथ्यो नि, पाउँदैन थियो।
हजुर। मजाले।
यस कुराले गर्दाखेरि भनेको जति पनि अब विदेश गएर केही गरेर म अमेरिका जान पाएँ केही गरेँ, त्यो मान्छेले कुनै पनि अहङ्कार नगरे हुन्छ।
हजुर।
अब त्यो साउदी, त्यो अमेरिका, त्यो कतार जहाँको पनि ड्युटी एउटा हो, त्यही किसिमको दिन्छ हामीलाई। पक्कै पनि उहाँ गएर चाहिँ धेरै ठुलो राम्रो हामीले जुन पढाउनु पर्ने कुनै चाहिँ जागिर कर्मचारीको चाहिँ पद गर्नुपर्ने त्यो ठाउँ हामीले बिल्कुल पाइँदैन कहिल्यै पनि।
हजुर।
र अब त्यो किसिमले हामी गइरहेका छौँ। अब देश खाली हुने अवस्था किन भयो?
हजुर।
कसरी बनियो।
अहिले यो उखु काट्नुभयो यहाँ होइन, यो उखु काटेपछि फेरि यो पलाउँछ आगो, कस्तो हुन्छ यो?
हजुर, यो हेर्नुहोस् न, यसमा पलाउने त यो 100मा 100 भएर निक्लिगयो नि।
ए ए यी
हेर्नुहोस्, यो जति पनि जस्तै हेर्नुहोस्, यसबाट अब हामीले जुन काटियो होइन, काटेपछि यहाँबाट चाहिँ काटेको उसबाट चाहिँ निक्लियो सबै।
हजुर हजुर हजुर
हेर्नुहोस्, अब यसलाई चाहिँ अब के छ भन्नुहुन्छ भने जस्तो अघि हजुरलाई मल के कस्तो भन्ने खालको कुरा आयो।
हजुर
अब यसलाई चाहिँ अब कसरी हुन्छ भने जस्तो यहाँ यसरी चाहिँ नि यो ढाकियो नि, यो ढाकिएपछि अब के छ भने यो माटो पनि एक किसिमको चाहिँ हामीले काम गरेको अनुभव अनुसार त्यसै घामले पनि एउटा किसिमको मल उत्पादन गर्दो रहेछ माटोलाई।
हजुर हजुर
अब यसलाई चाहिँ अब यसलाई त्यो मल चाहिँ केले खाँदो रहेछ भन्दाखेरि झारले। अनि त्यसको कारण अब यो चाहिँ तपाईँको के छ भने यो बढ्ने क्रममा बढिरहेको।
हजुर
अब यो यसबाट चाहिँ झार उम्रिएन अहिले, यो उम्रिएन, एउटा झार नउम्रिने बित्तिकै त्यो मल यसले तानो।
मल्चिङको काम गर्यो। हजुर
अब अर्को जुन अलिअलि उम्रिएपछि एकदम लुलो अनि उखेल्न गोड्न नि सजिलो, अनि यो कुयो फेरि यत्रो यत्रो कुहिएपछि भनेको यो 75% मल चाहिँ तपाईँलाई मैले त्यसरी भनेको यहाँ हेर्नुहोस् यसको भुइँ होइन, यो चाहिँ यो चिसो छ, यो माटो अब यो किसिमको छ हेर्नुहोस् होइन, यस्तो किसिमको माटो छ।
ए हजुर आमामामा हजुर भुइँ पनि चिसो रहेछ नि त हो। हजुर ए हजुर
अनि त्यसले गर्दाखेरि यसलाई के गर भने योले अब कति चाहिँ डढाउँछ होइन, अनि यो डढाउनु चाहिँ उचित देख्थिनँ मैले।
हजुर त्यत्तिकै छोडिदिने।
यतिकै भएपछि यो माटो चिसो, झार उम्रिने दिएन, अब उम्रिएको पनि साह्रै लुलो, त्यसलाई गोड्न सजिलो।
हजुर हजुर
अनि उम्रिँदा पनि पछि अब जस्तो उखु चाहिँ धेरै माथि माथि भइसकेपछि उम्रेकोले गर्दा त्यो उखुले पनि त्यसलाई अलि बढ्न नदिने, अनि यो कुहिएर पनि त्यो फेरि थप मल लाग्ने।
बढ्न दिँदैन। ए ए ए हजुर
अनि यसलाई चाहिँ एकताल हामीले चाहिँ खाराखुरो गर्न पाउने बित्तिकै फेरि यसको अनि शक्ति अर्कै भएर आउँछ।
मजाले आउँछ है। अनि तपाईँ नि दाजु, अब यसरी अहिले चाहिँ नि हाराहारी 350 रोपनीमा उखु खेती गर्नुहुन्छ है।
हेर्नुहोस्, हजुर हजुर हजुर,
अब के छ अहिले त तपाईँको टोल टोलमा सिंहदरबार, घर घरमा सिंहदरबार भनेर चाहिँ अब विभिन्न नारा तपाईँले पनि सुनेको, मैले पनि सुनेको।
हो।
अब तपाईँले चाहिँ हुन्छ नि अब कृषकहरूलाई छुट्याइएका विभिन्न अनुदान हुन्छन् अरे, विभिन्न सहयोग राशि हुन्छ भन्ने कुराहरू पनि तपाईँले सुन्नुभएको छ। के छ त्यो महसुस गर्नु पाउनु भएको छ छैन, प्रत्यक्ष अप्रत्यक्ष के छ त्यो? मैले प्रश्न सोधेँ तपाईँलाई।
होइन, गाउँ गाउँमा सिंहदरबार भनेको त भयो त। पहिला काठमाडौँमा एउटा दरबार थियो, अहिले गाउँ गाउँमा चाहिँ राजा बादशाह त्यस्ता जन्मी एउटा चाहिँ मुला कार्यालय सम्हाल्ने मान्छे महाजन भयो।
हजुर
कति महाजन भयो, कति महाजन भयो भने उसको जीवनमा लाइफमा कमाउनै नसक्ने पैसा 2 वर्षमा कमाउन सक्छ? एउटा कर्मचारीले काठमाडौँमा गएर नगरका कर्मचारीको हेर्नुहोस्, बिल्डिङ 3टा 4वटा बिल्डिङ छन्, कसरी कमायो त्यसको होइन? त्यसको चाहिँ एउटा सोधपुछ गरेर कुनै निकायले कुनै सरकारी उसबाट भयो, सोध्छ, सोधेपछि मिल्छ, त्यहाँ मिलिहाल्छ क्या।
हजुर
त्यो माथिल्लो निकाय पनि त्यस्तै छ। देशको प्रधानमन्त्रीलाई कसले कारवाही गर्ने? आयोग बनायो, प्रधानमन्त्रीभन्दा ठुलो हो त। त्यो अनबिलिभ कुरा क्या, बिलिभ गर्ने कुरा भन्नु पऱ्यो जनतालाई।
हजुर
अब कहाँ उहाँ के जातिमा तेलको खानी, के जातिका भिरका उसमा फलाम खानी, त्यो हामीले देखेको कुरा हो नि। दाउखानी हाम्रा कति छन्, फलाम जमानामा चाहिँ निकालेको कति छ यहाँ, अनि त्यो हामीलाई भन्नुपर्छ।
यतातिर
त्यो निकाल्ने कुरा चाहिँ कुनै देशलाई बेचेर अहिले चाहिँ देशले सान लिने हो।
सडक
के के बेच्यो? नदी नाला बेच्यो। अहिले जुन पूर्वी क्षेत्रका जुन पहाडी जिल्लाका 7वटा चाहिँ जिल्लाका जति पनि पानीका मुहानहरू भनेको चाहिँ इन्डिया सतलज कम्पनीलाई दियो। किन दियो? एउटा अरुण दिएको होइन, अरुण दिएको हो नि त, तर त्यो किन दियो?
सबै बेचेर हजुर
अहिले चाहिँ तपाईँको चाहिँ नि मान्छेले लिफ्ट सिस्टम किन तानो? उसले दियो, उल्टी काम गरिदियो, हामीलाई कुलो खनेर ल्याउन नदिने भयो।
ए अहिले
कसरी दियो त? तपाईँ यत्रो पानी एउटा कुलो लिएर आउँदाखेरि खोलो कति सुक्यो? त्यो खोलामा बिजुली चल्छ त? उसको हाइड्रो सुकेन
अनि कहाँ दिन्छ अहिले?
दिन्छ। अनि लगानी गर्ने को हो? सानो गरिबको हो त, ठुल्ठुला मान्छेहरूको।
तपाईँले सिँचाइ गर्दा लिफ्टिङ गर्नु पर्यो अरुणबाट अहिले पनि
अब यो चाहिँ लिफ्ट सिस्टमको त ऊ छ। अब यो लिफ्टमा पनि कति फेल छ तपाईँको चाहिँ नि। अब उभिएर क्यामेरा तपाईँले खिचुन्जेलसम्म चलो भने भइगयो नि। त्यहाँबाट के ऊ छ?
अरू।
अब जस्तो हजुर यहाँ आउनुहोस्, एउटा यो पोहोरको उसमा यहाँबाट चाहिँ एउटा चाहिँ मेसिन गाडेर दिन्छु भनेर राज्यले चाहिँ नगरले दियो होइन, चैनपुर नगरपालिकाले दिएको।
हजुर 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 हजुर
तर अब यो कतिसम्म सक्सेस न अनसक्सेस भन्ने कुरै नै भएन। यहाँ जनतालाई दुःख दिएर दुनियाँ गरेर यहाँ तपाईँको चाहिँ नि यो मेसिन गाडेर निकालियो, निकालेर यहाँ इन्जिन सिन्जिन लाएर चाहिँ यो तान्ने बनाइयो, पोहोर मात्रै एक वर्ष भएको छैन।
हजुर हजुर
अब यो के भयो भन्दाखेरि जम्मा जम्मी 3 दिन चलेन। यसबाट पानी ताने खोइ, यो राज्य लगानी खोइ, यहाँ लगानी भएको कुरा खोइ, यसलाई अनुगमन खोइ, निरीक्षण खोइ, कसरी बनिन्छ त्यो खोइ। अनि अनुदान दियो, यहाँबाट चाहिँ नि भयो, उहाँहरूले नै सामान किनिदिने।
अब अहिले अब
अनि त्यो यो भन्नुहोस्, यो अस्ति अर्को उतापट्टितिर पनि छ।
यस्तै।
यहाँ यो पानी यहाँ निक्लेको यहाँ यस्तो हो, यो जुनेलो, यो जुनेलो भनेको चाहिँ सबैभन्दा पानी नपर्ने ठाउँमा फल्ने खेती हो यो। अनि राज्यले त्यस्तो कुरा उहाँ बस्ने, कुर्सीमा बस्ने, यहाँ गरिदिउँ भन्ने, भोट माग्ने, भोट कतिवटा समेट्ने, त्यो कुरा गलत छ होइन।
हजुर।
गलत कुरालाई गलतै भन्नुपर्छ, कुनै पार्टी होइन। सबै यिनीहरूले भनेको के छ भने देशलाई नै राति बनाएका छन् क्या पार्टीले। कुनै कुराको चाहिँ के अर्थ छ ल भन्नु? कहाँनिर के दियो, कसलाई के दियो, दिएर गाई किने चाहिँ गोठालो लाग्नु पर्दैन, भुइँसी चाहिँ घाँसमा हाल्नु पर्दैन।
साँच्चै गाई भैँसीको कुरा आयो, तपाईँले चाहिँ जस्तो नगरबाट अथवा राज्यबाट पाउने सेवा सुविधा पाउनुभयो, कृषकले पाउने सेवा सुविधा कि छैन?
सेवा सुविधा भनेको सबैभन्दा पहिला कुरो के छ भने 5-6 वर्ष पहिला मलाई बारबेर र चाहिँ बिउ किन्नको लागि भनेर 1,95,000 दिएको हो।
हजुर।
अब त्यसलाई मैले ल्याएर चाहिँ युज गरेँ, पछि फेरि मिसिन दिन्छु भन्ने खालको नि कुरा आयो। अब त्यति हो क्या, अब हामीलाई दिँदै नदिएर आशै नदेखाउँदा नि हुन्थ्यो, तर अब हामीलाई चाहिँ आश देखाउने अनि नदिने होइन।
हजुर।
अब उहाँहरूले राज्यले कतिसम्म गर्यो भने तपाईँको एउटा मान्छेलाई 3 चोटि, 2 चोटि, 3 चोटि, जहाँ खेती नै गरेका छैन, जहाँ 20 पाक अब त्यो मुला चाहिँ 200-400 केजी मिठाई निक्लिहाल्ने मान्छेलाई त्यसरी दियो।
हजुर।
हेर्नुहोस्, अब हामी त भ्याइँदैन, कागज लगेर पेसो फ्याँकिदियो। अब रोप्दै नरोपेका मान्छेलाई यहाँ अब त तपाईँको 2 वर्षसम्म मिसिन दिएर राखो, किनभने अब त्यो भोट चाहियो, उहाँ भोट दरो, नरोप्दै नरोपिकन मिसिन खडा गर्नु पर्यो, त्यस्तो ठाउँमा पनि अनुदान दियो राज्यले, त्यो हामी देखाउँछौँ।
हजुर। रोप्दै नरोपेकाले क्या लग्यो। हजुर।
अब यसपालि लियो बेचो, मिसिन बेचो, अर्कोचोटि मागो फेरि पाइहालो, त्यो पनि छ।
त्यसो पनि भयो,
त्यसो भएको छ। अहिले गएर लु न हाम्रो यत्रो खेती छ, यस्तो हेर्नुहोस् अब राउन्ड, अब त्यो अघि देख्नुभयो यो त्यो डिल मुनि पनि छ मेरो खेती, डिलभन्दा मुनि नै छ।
त्यो डिलभन्दा तल होइन। अब 350 रोपनी भनेपछि अब आफै अब जस्तो हाम्रो दर्शक श्रोताले नै अनुमान गर्ने कुरै हो होइन?
हो, अब उतापट्टिको बारी त अब अहिले अब हामीसम्म भए जाउँला माथि तुम्लिङको बारी पनि माथिबाट नभए पनि देखाउँला त्यसलाई कति कुन एरियामा कति छ भनेर।
हजुर।
र अब यसरी गर्दाखेरि हामीले पटक पटक माग्दा कहिले सक्खर सस्तो पो गर महँगो पो गर हो यसले भन्ने, कहिले के भन्ने, तपाईँको चिजै नचिन्ने, अब कुन चिज राम्रो कुन चिज नराम्रो त्यसको क्याटेगोरी नै छुट्याउन नजान्ने होइन।
हजुर।
अनि अब मान्छेलाई त्यस्तो किसिमको चाहिँ आशाजनक काम गर्नु भएन कुरा हामी दिँदै दिन्नु है तिमी गर भन्दा किन राज्यले हामीलाई गर्नै पर्छ भन्ने छ र? हामी त हाम्रो छोराछोरी पाल्नको लागि हामी गरेका हुँ नि, गरिरहेका छौँ।
अहिलेसम्म गरी पनि रहनु भएको छ।
तर मात्र के छ भने अब राज्यको नियमअनुसार सबैलाई दियो, यसरी यसरी दियो भनेर भन्दाखेरि भनेको राज्यको जुन बजेट आएको कुरा हामीलाई छुट्याउनु पर्ने, हामी यत्रो खेती गर्ने, यही खेतीका लागि आउने, अनि हाम्रो बजेट चाहिँ अर्कालाई दिने, त्यो किसिमको भएको छ।
हजुर।
अनि यहाँ त अब अहिले अब कार्यालयको कर्मचारीहरू छेउमै नआउने, छेउमै नसटिने, यसले त यसरी भन्छ है भन्ने तरिकाले होइन।
हजुर।
किनभने भएको साँचो कुरा भन्ने हो नि, भोलि जो जहाँ जे गरेर आए पनि म साँचो कुरा भन्ने हो, मलाई भोलि होस् नहोस् त्यो सरकारको विषय भएन।
भाग्ने पर परै। हजुर। हजुर। जे छ यथार्थ सिधा कुरो।
बस मैले अब त्यही कर्ममा उहाँहरूले दिनुभयो, पछि दिनुभयो भने मेसिन म पर्खेँ, मेरो पेलाइमा धेरै भयो, पछि लास्टमा धेरै गरेर मैले किनेँ।
हजुर।
अहिले मेरो एउटा मेसिनले पेलिसक्दैन, अब त्यसमा अर्को पनि मेसिन अब गर्ने।
हजुर। हजुर।
अब आउने समयदेखिको म कमसेकम 20 जना मान्छेलाई रोजगार दिने मेरो लक्ष्य।
अझै बढाउँदै हुनुहुन्छ।
20 जना मान्छेलाई रोजगार दिने, हरेक दिन एक दिन छुट्टी नपाउने होइन।
हजुर।
अब त्यसमा भनेको चाहिँ नि अब अझै थप जस्तो साथीहरू बेच्ने साथीहरूले चाहिँ नि यो यो देशमा पुर्याउने, यो यो ठाउँमा पुर्याउने भनेर चाहिँ नि म लक्ष्य राखिरहेको छु भनेर मलाई जे होस् धेरै साथीहरूले चाहिँ नि कुरा गर्नुभएको छ।
हजुर।
अब उहाँहरूलाई पनि अब ठुलो ठुलो सपोर्ट होइन, जस्तो हरेक कुराले यहाँबाट मैले धुवानीलाई दिएँ, धुवानीले पैसा लग्यो, उहाँबाट अर्को व्यापारीले कमायो, यहाँ काम गर्नुभएको छ।
हजुर।
अब एकछिनदेखि चाहिँ 11 बजीदेखिको आउनुहुन्छ यहाँ अरू, यहाँ चाहिँ अहिले एकजना भाइले गर्दै हुनुहुन्छ होइन।
हजुर।
अनि अब यस्तो यस्तो कारणले हामीले गर्दै जाँदाखेरि अब राज्यको अब यस्तै छ, सबै देखिहाल्नु भएको छ, कति के कसो भन्ने कुरा नि बुझिहाल्नु भएको छ। अब यी चाहिँ डालबारीहरू मेरा,
हजुर। ए दाजु, अनि तपाईँले यो 350 रोपनी जग्गामा अहिले खेती गर्दै हुनुहुन्छ नि, यसको लिज होला होइन यो?
हजुर यो हजुर लिजमा छ।
कति जति तपाईँले अहिले तिर्नुपर्छ
अब मैले टोटलमा सबैजनाको गर्दाखेरि मैले वर्षमा भनेको 7 लाख रुपियाँ मैले पैसा तिर्नुपर्छ।
भाडा?
भाडा मैले तिर्नुपर्छ, मेरो उखु उम्रिएन, मैले अल्छी गरेँ, मेरो बाँझो भयो भने मेरो घरबारी मेरो छोराछोरीकोलाई जोडिदिएको सम्पत्ति बेचेर मैले तिर्नुपर्छ।
हजुर।
त्यो मेरो चाहिँ नि अब बैमानी हुनु हुँदैन। मैले लिइसकेपछि म बाँझै राखे पनि यहाँ मैले तिरेको छु।
हजुर।
यहाँहरू अब साहुहरू आज त हुनुहुन्न, उहाँहरूले नि अब त्यो कुरो त गरि नै हाल्नुहुन्छ।
हजुर,
त्यस कारणले गर्दाखेरि अब त्यस्तै छ, त्यसरी नै गरिएको छ, चल्दैछ, चल्नु नि पर्यो।
चल्दैछ है। अब यो कहिलेसम्म चल्ला दाजु?
यो त मेरो अब लगभग यो त्यही त भनेको त अलिअलि भयो त, अब यो 2-4 दिनमा 4 दिनमा सकिएला या 6 दिनमा सकिएला भन्ने कुरा आउँथ्यो।
होइन, मैले यसो भन्न खोजेको, कति वर्ष हुनुभयो अहिले?
म त अहिले 47 वर्ष पुगेँ।
47 पुग्नु भने चाहिँ कति वर्षसम्म चलाउन सकिएला यो खेतीपाती?
ए यो खेतीपाती त यस्तो छ, सबैभन्दा मेन कुरो अब के छ भन्नुहुन्छ भने अहिले मैले काम गरेर आफू गरेर पनि गर्ने हो।
हजुर।
अब म बुढो भएपछि नि बसेर लगाइहाल्छु नि भने त्यो त ठुलो कुरै भएन नि।
किन अहिले तर्सिनु?
अनि किन तर्सिनु, एक ठाउँ बस्ने सिटी फुक्ने, म त सकिनँ परपर त गरेको भन्न पाइहाल्छ
यसो गर्नुपर्छ है नानी हो भने।
होइन। गर्नुहुन्छ खेतालाहरू पनि वास्तवमा अब कस्तो छ भने उहाँहरू आएर गर्नुहुन्छ। पहिला पहिला अब यता त्यता भन्नुहुन्थ्यो, जब गर्दै गइसकेपछि वास्तविकता यो रहेछ होइन, अब भन्दा पनि हट्टै यो अङ्कलले भनेको कुरा यो ठिक रहेछ भन्ने किसिमले। अब कतिपय अझै तपाईँको नर्मल अब यति थोरै तलब के तलब भनेर आउनु नै भएन। जस्तो मैले 3 टाइम खाएर 15,000 दिएको छु होइन, अब त्यो 3 टाइम खाने हिसाब गरेन, अनि त्यो भएपछि 15,000मा भन्ने खालको कुरा आयो।
ए हजुर।
तर अब त्यो 3 टाइम खाएको अब हिसाब गर्नु भने चाहिँ 24,000 25,000 पुग्छ।
त्यो हिसाब गर्ने भने कहाँ पुग्थ्यो होला?
अनि त्यो चाहिँ अब उहाँहरूलाई ल्याउनु गर्नु पकाउनु खुवाउनु आफू खानु भनौँ भन्दा पनि अब त्यो दिगदार लागेर पनि अलिकति मैले होइन यो भनेर त्यो किसिमले चाहिँ गरे हो।
ए
र राम्रै तरिकाले गर्नुहुन्छ। मसँग चाहिँ 6 महिना भनेको दिन नटुटाइकन काम गरेर पैसा लानुहुन्छ।
हजुर।
बाँकी भनेको फेरि मेरो बर्खा टाइम भनेको अब कोही दिन चाहिँ अब 1-2 दिन चाहिँ उ पनि हुन्छ, त्यसमा पनि रेगुलरै जस्तो चाहिँ ड्युटी हुन्छ। खालि त्यति बेला चाहिँ भनेको मलाई अब धेरै मेन पावर भएको कारणले चाहिँ 40देखि 50 जना दिनको पनि लाउनु पर्ने आवश्यक हुन्छ।
ए त्यो बेला चाहिँ मैले एउटा कुरा चाहिँ छुट्याएँ हजुरलाई सोध्न नि, सबै प्राविधिक कुरा पनि आए।
हुन्छ। हजुर हजुर हजुर, हो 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 हो।
जस्तै यो माटो छ नि, यो चाहिँ अलि बलौटे माटो छ होइन, बालुवा मिसिएको। यो उखु चाहिँ कस्तो कस्तो माटोमा हुने रहेछ करिब, र कति मिटर माथिसम्म हुन्छ समुद्री सतहबाट?
सबैभन्दा मेन कुरो यसको तपाईँको के छ भन्नु भने जुनै पनि ठाउँमा हुन्छ।
हजुर।
अब मात्र यसलाई के छ भने सेप सहेन, धेरै मल भएको पनि त्यो पनि सहेन, त्यति राम्रो चाहिँ चिज बनेन, त्यो कालो बन्छ।
ए हजुर। ए
सेपको बारी हो भने त्यो नुनिलो सखरहरू बन्ने, अनि त्यो छ। अब जस्तो यो चाहिँ खुल्ला भयो, अब हरेक कुरा अन्नको हिसाबमा पनि तपाईँले अलिकति पारिलो बारी र सेपिलो जग्गा बारीमा अब कस्तो के चिज फल्छ भन्ने हजुर पनि किसानको छोरा अलिकति अनुभवै छ होइन।
हजुर,
त्यस कारणले यहाँको चाहिँ अब यो अब बालुवा यतिको यस्तो जग्गाहरू माटो भनेको चाहिँ यसका लागि चाहिँ साह्रै सुइटेबल, एक नम्बर, एक नम्बर।
एक नम्बर उपयुक्त। हजुर
अब र उँभो उँभो पनि हुन्छ, नहुने होइन, तर अब के छ भने क्वालिटीमा अलिकति अब यसको जस्तो भनौँ न एक नम्बर पहेँलो कलर निक्ल्यो भने त्यो अलि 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 थोरै सेकेन्ड।
हुन्छ, यसो गरौँ न हामी चाहिँ ठिक छ। अब तपाईँको जुन सखर पेलेको ठाउँ छ होइन, अघि पनि हामीले औपचारिक रूपमा थोरै चाहिँ हेरेका छौँ, त्यहाँ गएर हामी प्रत्यक्ष त्यो पनि हेरौँला होइन।
हो हो, त्यो पनि ठिक छ,
हुन्छ, हामी त्यही गएर कुरा बढाउँ त ल, कुरा जोडौँ है।
हुन्छ हुन्छ।
यो सुरुमा नि यहाँ पेलियो है, अघि पेल्दै हुनुहुन्थ्यो, अब मैले तपाईँलाई त्यहाँ कामबाट निकालेँ होइन।
हजुर हजुर, हो हो हो,
यो उखुहरू नि
हजुर
जस्तो अहिले चाहिँ यो आधुनिक मेसिन प्रयोग गरेको देखेँ मैले होइन, योभन्दा अगाडि चाहिँ गोरु नै प्रयोग गर्नुहुन्थ्यो?
हजुर। गोरुमा प्रयोग गरिन्थ्यो। अब पहिला पहिला चाहिँ हामीले धेरै देख्यौँ। अब अहिले 5-6 वर्ष पहिला मैले थालेको, तर यसैलाई मैले चाहिँ ल्याएँ।
हजुर
यसलाई ल्याएर यो खोचरी नगरपालिकामा चाहिँ हामीले यो फर्स्ट ल्याएर यसलाई चाहिँ नि यो पेलेर पेल्यौँ र सबैजनाले देखेपछि यसको अब धेरै नै अब भनौँ न नगरले पनि यसलाई हेरेर मन पराएर अरू अरूलाई पनि ल्याएर चाहिँ दिनुभयो।
हजुर। यो मेसिन कतिको खर्चिलो छ दाजु?
मेसिन भनेको अब यो त लगभग सबैजना सबै कुरा मिलाउँदाखेरि भनेको तपाईँको चाहिँ 5 लाखको रेसियोमा यो अब खराब भयो। अब अर्को पनि छ, अर्को पनि गर्दा अब दुईवटा मेसिन नभइकन भएन पनि मलाई।
त्यो पनि तपाईँहरूकै हो?
यो दुइटै मेरो हो। र अब अलिकति भोल्युममा भएको कारणले पेल्नको लागि चाहिँ अलिकति टाइम लागेको कारणले अनि दुईवटा मेसिन भयो भने चाहिँ अलिक छिटै पेल्ने, अलिक पाक्नको लागि नि अलिक सहज हुने भएको कारणले गर्दाखेरि।
हजुर। एकचोटि अब यो देखाउँला हामी। जस्तो अब अहिले हामीले बोलेको त डिस्टर्ब पनि गर्ला मेसिनले होइन, यसलाई एकचोटि देखाउँ। जस्तो रस यसमा यहाँबाट गयो होइन, ए त्यो तानिरहनुपर्छ, मैले अल्मल्याएँ नि। ए त्यहाँबाट म अझै यता देखाउँ, यहाँबाट रस निस्केर यता यो पाइपबाट ए त्यहाँबाट एकैचोटि यहाँ आयो।
हजुर,
ल यो चाहिँ अब के भन्नु, सखरको धारो भन्नु कि खुदोको धारो भन्नु कि रसको धारो भन्नु, के भन्नु यसलाई दाजु?
यसलाई जुनसुकै कुराले भन्दा पनि भयो अब होइन, जे भन्दा पनि भयो।
जे भन्दा पनि भयो। हजुर,
अब यसलाई यसरी पेलिसकेपछि यसबाट चाहिँ उगाएर त्यसमा लगेर चाहिँ हालिन्छ।
त्यसमा लानु पर्यो होइन फेरि पकाउनलाई?
यो अब कति चाहिँ अब डाइरेक्ट ल्याएर हालेको हुन्छ। यसमा अब ढुङ्गा माटो यस्तो किसिमको चाहिँ मिश्रण भएको कारणले गर्दाखेरि सुरु चाहिँ हामीले त्यसरी नै गऱ्यौँ, तर अलिकति अब खाँदा आफूलाई पनि अलिकति डिस्टर्ब भयो होइन, काराकुरुक लाग्ने, त्यो कारणले गर्दाखेरि अहिले चाहिँ उहाँ माथि एउटा त्यो मैदा चाल्ने जाली राखेको छ, त्यसमा तल थोरिने ठाउँ पनि राखेको छ, अनि यहाँ आएर चाहिँ यहाँ पनि थोरिन्छ।
हजुर। ए हजुर हजुर
त्यसले गर्दाखेरि हाम्रो चाहिँ ढुङ्गा माटोको लागि चाहिँ नि एकदमै बिल्कुलै छैन र सरसफाइको लागि नै धेरै हामीले ध्यान दिएका छौँ।
हजुर। होइन, जस्तो यहाँ यसो हेर्दा पनि होइन अन्यत्र भन्दा तपाईँकोमा धेरै फरक देखेँ क्या मैले, किनभने अब सफा है।
होइन, हजुर हजुर।
अनि यो चाहिँ यसैले हुन्छ दाउरा चाहिँ?
दाउरा यसलाई प्लस पोइन्ट कस्तो हुन्छ भन्नुहुन्छ भने अब मुढाहरू पनि ल्याइयो, जस्तो एउटा हालियो, यो यसैले चाहिँ नि सहयोग गर्यो।
हजुर।
अलिक घाम चाहिँ लाग्नु पऱ्यो, घाम मजाले यो चाहिँ एक नम्बरै बल्छ, बाँसहरूभन्दा पनि धेरै मजाले बल्छ यो।
यो पनि मजाले बल्छ, एकदम राम्रो है।
हजुर हजुर हजुर।
यो कति वर्ष भयो दाजु गर्नुभएको?
मैले त अहिले 6 वर्षबाट 7 वर्ष लाग्यो।
7 वर्ष लाग्यो व्यावसायिक हिसाबले गर्नुभएको।
7 वर्ष लाग्यो। व्यावसायिक हिसाबले नै योभन्दा अगाडि म अब खास अब यो किराना होलसेल व्यापार गर्थेँ। त्यसबाट लगभग अब राम्रो इन्कमिङ भएन। मैले अब एक दुईवटा घर जग्गाहरू पनि बेच्नु पऱ्यो, तर त्यसमा पनि केही आपत भएन, म हाँसेर खुसी भएँ बेचेँ होइन। अब होलसेल व्यापारमा अब बसेर त्यहाँदेखि त्यसरी बसियो। पछि फेरि अब एउटा कोदालो लिएर अब काम गरियो। त्यसमा पनि धेरै साथीहरूले अब धेरै डोमिनेट तरिकाले पनि भन्नुभयो, तर मलाई त्यस्तो लागेन।
लागेन, आफ्नो कर्म हो होइन।
कर्म भन्दा पनि म अब कस्तो छ भने मेरो देशमा मैले लहलाएर के गर्ने, विदेशमा गएर म 7 वर्ष चाहिँ तपाईँको 12 घन्टा ड्युटी, हरेक दिन 28 किलोमिटर हिँडेर मैले काम गरेको साउदी अरबमा।
कति वर्ष?
मैले 7.5 वर्ष गरेँ, 7 वर्ष।
7.5 वर्ष।
त्यसले गर्दाखेरि यो त मलाई कामै होइन क्या, काम नै होइन जस्तो लाग्छ। अब त्यस्तो किसिमले हामीले गरियो।
त्यस्तो वास्तै लाग्दैन।
ल,
यो दाजु कति घन्टामा पाक्छ हो यो?
यो लगभग अब मजाले आगो लगाउँदाखेरि भनेको 3 3.5 घन्टा, अलि अब ढिलो ढिलो भयो भने लगभग अब हजुरको 4-5 घन्टै लाग्छ।
हजुर, 5 घन्टासम्म लाग्छ।
दाउरा चाहिँ एकदम अनिवार्य तरिकाले हालेको हाले गर्नु पऱ्यो, बालेको बाले गर्नु पऱ्यो।
हजुर, भनेपछि खटाइ अब कामदार सहयोगीसँगै आफू पनि खटाइ चाहिँ हुन्छ मजाले।
म त अब धेर खट्नु पऱ्यो नि, कामदार त पछि आउनुहुन्छ, म त बिहानै उठ्नु पऱ्यो, भरे पनि उहाँहरूको टाइम ठ्याक्क सकेपछि उहाँहरू हुनुहुन्छ। अब म त्यसलाई चाहिँ गरेर 9, 9, 10 बज्छ, त्यसमा कुनै ऊ छैन अब होइन। खेतालालाई बिदा दिनै पऱ्यो, आफूले गर्नै पऱ्यो, यो भोलि गरौँ न भनेर हुँदैन, त्यस कारणले दिनु बाध्यता छ।
हजुर दाजु, यो चाहिँ हुन आँटो अब?
यो हुन्छ,
हजुर, हुन आँटो।
यो फ्याँक्ने
ए ल, यो चाहिँ सक्खर बनेको सक्खर हेर्नु होला है, कसरी बन्छ भन्ने कुराहरू चाहिँ आज प्रष्ट तपाईँहरूलाई देखाउन खोजेको। यो माथि माथिको मैलाहरू फ्यालिँदैछ, मैलाहरू फ्याल्ने तरिका चाहिँ यो रहेछ होइन। अब सङ्खुवासभाको सक्खर यसै पनि अब धेरैजनालाई चाहिँ कौतूहल हुन्छ, कस्तो हुन्छ के हुन्छ भन्ने कुरा, सफा हुन्छ हुँदैन भन्ने कुराहरू पनि प्रशस्त आउँछन् होइन। त्यो हुँदाखेरि यो चाहिँ आज मैले तपाईँलाई प्रत्यक्ष देखाउँदैछु। यसरी सफा गर्दै गर्दै चाहिँ यसको त्यो कसहरू फाल्दै फाल्दै चाहिँ निकालिन्छ। अब यो कति घन्टामा खुँदोको लागि तयार भयो दाजु?
यो चाहिँ लगभग अब खुँदोको तयारीमै भयो।
हजुर
यो चाहिँ अब लगभग जस्ट यो 5 मिनटहरू, 5-10 मिनट यसलाई पकाएपछि हामी खुँदो बनाउँछौँ।
हजुर
यसलाई चाहिँ अब जस्तो एउटा अब जस्तो भनौँ, हेर्नुहोस् अब यो खुँदो जुन अब अलि भएको छैन, यो जस्ट अब यो 10 मिनटहरू पकाउनु पर्छ।
हजुर। ए हजुर
यसलाई अब यस्तो तरिकाले तयार गरिँदै यो अझै सफा गरिँदै जान्छ।
हजुर।
र यो चिज चाहिँ अब बनिसकेपछि तपाईँको जस्तो हामीले बेच्नको लागि राखेको छौँ,
ए यो चाहिँ बिक्रीको लागि।
तयारीमा छ। जस्तो यो चाहिँ अब जस्तो 1 लिटरको बोतल हो, पानी अन्य चिज हाल्दा यो 1 किलो हुन्छ भने यो चाहिँ 1.5 किलो हुन्छ।
हजुर।
ए 1.5 किलो जान्छ।
यसको वेट हुन्छ, यो बाक्लो हुन्छ।
ए ए हजुर
अनि त्यस कारणले यसलाई चाहिँ अब यसरी यसरी चाहिँ नि यो जस्तो मह जस्तो छ।
हजुर
अब यसलाई चाहिँ के गर्न सकिन्छ भने हामीले पहिलो एउटा हामीलाई जस्तो रुगाखोकी लाग्यो, घाँटी खसखसायो, यो चिजलाई चाहिँ पुरा मरिचहरू हालेर तताएर चिया जस्तो तरिकाले तपाईँहरूले जस्तो खानुभयो, यो भोलिपल्ट एकदम राम्रो फ्रेस हुन्छ, मान्छे क्लियर हुन्छ।
अँ क्लियर हुन्छ।
यो खाएर हेर्नु एउटा पहिलो कुरा। त्यसको साटो फेरि यसको साटो सक्खरहरू खाँदा राम्रो हुँदैन।
ए हजुर
यही चाहियो, यो खुदो भन्छ यसलाई। अब यसलाई के भन्नुहुन्छ अब यसको चाहिँ नि अब खाने आइटमहरू भनेको जस्तो बच्चाले लिटोमा हालेर भयो, बुढाबुढीले जस्तो सातु, मकैको सातु जस्तो पिनेर, भटमासेर गेडागुडी जस्तो पिनेर जुन त्यसमा हालियो, अनि हामी जुन विशेष सुक्खा रोटीहरू खाइन्छ, अनि जस्तो मुछेरे पनि पिठो मुछेर नि यसलाई मिक्स गरेर होइन पावरहरू हालियो। हामी त अब हरेक कुरा प्याकेजिङको कुरा बाहिर देशबाट आएको खान्छौँ, हामीले आफ्नो घरको कुरा पकाएर बनाएर खानै जानेका छैनौँ। कोदाको रोटीसँग तपाईँ यो चोबेर खानुहोस्, यो त्यस्तो चिज छ यो होइन।
हजुर
हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ, तब खाइसकेपछि तपाईँ छोड्नुहुन्न यो चिज, त्यस्तो हुन्छ है।
ल समाइदिनु ल।
ल ल,
ल यो खुदो त्यत्रो त खान सकिँदैन होला, खोल्नु त अलिक कम खान्छु म,
त्यति त खानुहुन्छ।
यति खान्छु ल म। यो चाहिँ म सक्खर बनाएको ठाउँमा आएको छु, तपाईँले अघिदेखि देख्नु भएको छ होइन। यो खुदो खाएँ है। मान्छेहरूले भन्थे नि खाइस मुला खुदो भन्थे नि, खुदो चाहिँ यो रहेछ है। यस्तो हुँदो रहेछ, हेर्नु होला है। यो बटुकामा छ, म यसलाई खान्छु। यो एकदम
यसको मतलब चाहिँ यो चाहिँ निकालेर दिँदा अति तातो, धेरै बेर सेलाउनु परेकोले गर्दा अनि मान्छे आत्तिएर चाहिँ हतार खाइहाल्दा अनि त्यो चाहिँ प्लास्टिक जस्तो भएको कारणले गर्दाखेरि त्यसले चाहिँ मुखै पिल्छ्याउने भएको कारणले गर्दाखेरि त्यसलाई हतार गरेर नखानु, वेट गरेर खानु भन्ने मना हो।
हजुर। अनि त्यही भएर मैले यो तपाईँको चिसै खाएँ होइन, किनभने यो तर कस्तो लाग्यो भने नि सेम मह होइन, हल्का सक्खरको टेस्ट आइहाल्छ, नत्र अरू कुरा सबै मह।
चिसै हजुर, त्यो अर्ग्यानिक चिज एक नम्बर चिज छ। अब
तपाईँहरूलाई खुदो चाहियो भने हेर्नुहोस् है, यसरी प्याक गरेर दिनुहुन्छ। नम्बर चाहिँ भिडियोमै छ, तपाईँले भिडियो हेर्नुपर्ने हुन्छ। तपाईँहरू भिडियो हेर्नुहुन्न, टाइटल हेर्नुहुन्छ, थम्बनेल हेर्नुहुन्छ, अनि कहाँ पाइन्छ, कता पाइन्छ, कसरी सम्पर्क गर्ने भन्नुहुन्छ हो। त्यही कारणले गर्दा म तपाईँलाई हरेक भिडियोमा भन्ने गर्छु, भिडियो हेर्ने गर्नुहोस्, सम्पूर्ण विवरण त्यहीँ हुन्छ है त। ल अब त्यसलाई कति बेर जति लाग्छ दाजु?
यसलाई लगभग अब अरू सक्खर बनाउनको लागि आधी घन्टा वेट गर्नुपर्छ। आधी घन्टा पछाडि मात्रै चाहिँ यो निक्लिन्छ।
आधी घन्टा जति लाग्छ है।
उत्रिसकेपछि पनि यसलाई अब लगभग लगभग भनेको यसलाई झन्डै 15-20 मिनट सेलाउनुपर्छ।
हजुर
सेलाइसकेर पनि यसको अब अलिकति बटुकामा हाल्ने समयलाई पनि चिन्नुपर्छ।
हजुर
अलिकति ढिलो भयो भने तपाईँको यो चाहिँ अब फरफर एकदम चाहिँ नि धुलो सिमेन्ट जस्तो सम्झौँ त्यस्तो किसिमले चाहिँ नि सुक्ने, यो उठाउनै नसक्ने त्यस्तो पनि हुन्छ।
त्यस्तो हुन्छ है। हजुर
अनि अब धेरै अगाडि हाल्यो भने पनि यो बटुकाबाट नौकिने, यसलाई अब विभिन्न कुरा त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि
ए ठिक छ, अब हामी यो पनि प्रक्रियागत रूपमा देखाउँ होइन।
हजुर
यो अलिक कडा भयो दाजु। अब तपाईँको होइन उखु बगान हेऱ्यो, तपाईँले चाहिँ सक्खर पकाउने ठाउँहरू हाम्रा आँखा अगाडि देखियो, सबै कुरा हामीले आँखा अगाडि हेरिरहेछौँ है।
हजुर,
त्यो हुँदा तपाईँसँग अहिले सक्खर चाहिँ कुन कुन क्वालिटीको हुन्छ, कुन कुन छ अहिले तपाईँसँग, कस्तो कस्तो हुन्छ, यसको क्वालिटी कसरी चिन्ने भनिदिनुहोस् न।
जस्तो क्वालिटीमा अब हजुरले पनि लगभग यहाँ खाएर टेस्ट गरेर पनि हेरिसक्नुभयो।
हजुर हजुर
जस्तो यो क्वालिटी भन्नुहोस्, हेर्नुहोस्, अब यसरी बजाउनुहोस् यसलाई होइन, नगाड्दाखेरि चाहिँ तपाईँले यसरी यसरी कोर्दाखेरि यो रेसा यसरी बस्नु पऱ्यो, गाडिनु भएन।
हजुर हजुर ए ए ए हजुर हजुर
क्वालिटी अब एक नम्बर होइन। अब जस्तो यसरी जुन हाम्रो अब माल बन्यो, अब यो मसलावाला छ, यो मसला मिक्स गरेको छ, यसमा चाहिँ अब 5-7 आइटम मसलाहरू चाहिँ तपाईँको मिक्स गरेर बनाएको छ र यसको टेस्ट छुट्टै छ।
हजुर ए यो चाहिँ हजुर
जस्तो अब यहाँनिर अब हामी यो बाटोमा हाइवेमा अब यहाँ यसरी राख्छौँ होइन, यो प्लास्टिक प्याकिङ हुन्छ हाम्रो।
हजुर
अब यहाँ धुलो मैलोको उसले डरले गर्दाखेरि यो सम्पूर्ण प्याकिङ हुन्छ।
हजुर
हजुरलाई देखाउनको लागि अहिले यो गरे हो।
हजुर
र अब लगभग लगभग अर्डरमा भनेको अब कमी नै, अब अहिले भनौँ न अर्डरको कमी छैन, अब मालकै कमी भइरहेको अवस्था छ।
हजुर। होइन, अघि म आउँदा आउँदै मैले खिच्न भ्याइनँ होइन, तपाईँको गाडीमा पनि प्रशस्त लगिरहनु भएको थियो।
हजुर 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 हजुर
त्यो हुँदाखेरि जस्तो अब यस्तो हुन्छ नि, अब यो हामीले सामाजिक सञ्जालमा यो भिडियो राखिसके पछाडि, मैले राखिसके पछाडि कस्तो हुन्छ नि, कतिपयलाई चाहिँ अब यहाँको आँखाले देखेकै सक्खर खाउँ न त भन्ने कुराहरू पनि हुन्छ।
हजुर हजुर।
त्यसो भयो भने पनि उपलब्ध गराउन सकिएला?
यसमा यस्तो छ, अब जस्तो हजुरले अहिले जस्तो सामाजिक सञ्जालमा म हाल्छु भनेर भन्नुभएको छ, यसमा अब धेरै धेरै धन्यवाद।
हजुर
हजुरले अब कहाँदेखि आएर यति कुरा गर्नुभएकोमा म अत्यधिकै खुसी छु।
हजुर
अहिलेसम्म राज्यको कुनै पनि निकाय आएर चाहिँ एउटा कर्मचारी कुनै पनि निकाय आएर यहाँ नसोधेको, अनि तपाईँ कहाँदेखि सुनेर आएर चाहिँ अब मेरो नाम आएर सुनेर तपाईँले गरिदिनु भएकोमा म मुरी मुरी धन्यवाद तपाईँलाई चाहिँ नि होइन।
हजुर
र यो सम्पूर्ण हेर्ने साथीहरूले पनि होइन उहाँले सहयोग गर्नुभएको छ। जस्तो मैले जति यो मेहनत गरेको छु आदि उहाँले देखाउन आदि सहयोग त्यति 50-50 उहाँ र मेरो।
हजुर
र अब यसमा त अब हेर्नुहोस् न, सबै कुरा क्वालिटीको कुरा मैले देखाएँ, जस्तो उपलब्धको कुरा त्यहाँ नम्बर जुन हजुरलाई भनेको छ त्यो नम्बर त हाल्नुभएकै छ।
हजुर।
त्यो नम्बरमा
नम्बर फेरि दोहोऱ्याइदिनु न।
मेरो नम्बर कुनै पनि ग्राहक महानुभावहरूले चाहिँ चाहनु हुँदाखेरि भनेको टिप्नु होला 9842514774। फेरि पनि 9842514774 पुष्प थापा भनेर लेख्नु होला।
हजुर।
र
अनि हजुर बोल्दा बोल्दै मैले अलिकति कुरो काटेँ ल थोरै।
हजुर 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 हजुर
जस्तो अलिकति बजारमा कमसल क्वालिटीको सक्खरहरू पनि भेटिन्छ नि, त्यो जस्तो कमसल क्वालिटीको सक्खर त्यो स्याम्पल देखाउन हामीसँग छ एउटा कुनै?
मजाले। अब यस्तो छ, सबैभन्दा कुरो त अब ठिकै हो होइन। जस्तो अब कस्तो छ भने नराम्रो खालको क्वालिटीको लो क्वालिटीको माल मसँग छैन, हुँदैन।
हजुर
र अब मेरो बारीहरू पनि लगभग लगभग अब यही भिडियोकै उसबाट द्वारा सबै अब ग्राहकहरूले हेरि नै हाल्नुहुन्छ कस्तो खालको ठाउँमा छ भनेर।
हजुर हजुर।
यो चाहिँ विशेष गरी अब एकदम चाहिँ सुक्खा पारिलो अब खोला किनारहरू यस्तो यस्तो ठाउँहरूलाई चाहिँ अचम्मै राम्रो र त्यसको सक्खर राम्रो भन्ने। अब यो ओसिलो सेपिलो यस्तो भएको ठाउँमा मल धेरै भएको त्यस्तोको चाहिँ अब कालो नराम्रो।
ए हजुर
अनि अब अर्को कुरा, पहिलो कुरा। अब दोस्रो कुरो के छ भने मान्छे अलिकति लोभाउँछ, अब गाज भन्ने हुन्छ यसको। अब हामी चाहिँ 25देखि 30 चोटि काट्छौँ, अब यहाँ चाहिँ 3 चोटि काट्दैन।
हजुर।
अब मान्छे काट्दैन, वारिपारि गएर अब जस्तो हजुरले अब यसले यसको हाइलाइटमा ल्याउनको लागि भन्ने कुरा मलाई त्यो परेको पनि त्यत्रो छैन होइन, मेरो त्यसै हाइलाइटै छु म।
काट्दैन पनि होइन, यो त आँखा अगाडि हामीले देखि पनि रहेको छौँ नि त।
हो हो हो। र अर्को कुरा अब के छ भने मान्छेले अलिकति लापरवाही। अब हाम्रो भनेको यो कस्तो छ भन्नुहुन्छ भने हाम्रो स्वास्थ्यदेखिको स्वास्थ्य त छँदैछ, त्यसमा हाम्रो धर्मको हिसाबबाट पनि यो चिज कस्तो छ भन्नुहुन्छ भने हामीले जुन चोखो नितो तीर्थ व्रत मरिमराउ क्रियापुत्री बसेको बेला युज गर्ने चिज र हामीले अब कन्टिन्यू यहाँ अब यो घर नजिक छ हाम्रो, अब सबै चाहिँ नि हामीले अब बेलुका पनि यो पकाएर चाहिँ यसलाई पानी हालेर अब यो भाँडाहरूलाई चाहिँ मजाले साफ गरेर अब हाम्रो गाई भैँसीहरू चाहिँ नि अब छ अलिअलि, अब धेरै नभए नि त्यसलाई चाहिँ नि हामी पानी प्रयोग गर्छौँ।
हजुर हजुर।
अनि त्यो पानीले चाहिँ नि हाम्रो अब गाई भैँसीले दुध पनि धेरै राम्रो दिन्छ।
भनेपछि हाइजेनिकमा विशेष ध्यान दिनुभएको छ तपाईँले।
र अत्याधिक यो त अब कतिपय अब कस्तो छ भने अलिकति अब हिंसित हुन्छ, अब हाम्रो समाजै त्यस्तो छ, अब यस्तो छ उस्तो छ के छ कसो छ भन्ने अब कुरा काट्ने त छन्, तर अब प्रत्यक्ष लाइफ आएर देखेपछि अब यस्तो होइन रहेछ जसले त्यो भन्थ्यो।
होइन, कसैलाई डाउट भयो भने त जस्तो यो बाटो अब यहाँ यत्रो बाटो छ होइन, खाँदबारी जाने बाटो, अब आएर हेर्दा भयो नि त, यहाँ यी बाटैका छेउमा तलतिर हेर्दा भयो।
हो हो मजाले ऊ चुपो लागेर यसले के गर्दो रहेछ भनेर आफ्नो तरिकाले ऊ त्यसरी हेर्न पायो।
हजुर,
चेकिङमा कुनै दिन फेल भेट्टायो भने मलाई चाहिँ नि कारवाही गर्न सक्छ, तयार तयार।
कारवाही भोग्न तयार।
र त्यो छ। अनि अब अर्को कुरा हो त्यो जुन सफाइमा ध्यान दिँदैन, अनि तपाईँको चाहिँ ढुङ्गा माटो चाहिँ अब विशेष उखुमा अब जमिनको कुरा पत्करमा आउँछ, त्यो धमिराले उखुभित्र चाहिँ हाले आउँछ, त्यस्तो आउँछ।
हजुर। ए
त्यसलाई चाहिँ अब छानबिन गरेन मान्छेले, डाइरेक्टली आयो उसमा हालिदियो, अनि त्यो चाहिँ अब अन्तर्राष्ट्रियसम्म पुर्याउने भन्छ के भन्छ भोलि। अब त्यो एउटा जुन राम्रो तरिकाले स्वास्थ्य क्षेत्रबाट चाहिँ चेक जाँच भयो भने ती कुराहरू फेल हुन्छ। र हामी सम्पूर्ण किसान दाजुभाइहरूले पनि सबैभन्दा पहिलो कुरो चोखो नितो र राम्रो सफा सरसफाइमा ध्यान दिउँ।
सरसफाइमा ध्यान दिनुपर्छ।
4 किलो सक्खर धेर बेचेर तपाईँले केही हुँदैन, त्यो गाज नफ्याँक्दाखेरि 4 किलो ज्यादा बेच्नुहुन्छ उहाँहरूले होइन, त्यसको बन्छ। त्यो हाम्रो जस्तो उतो उसमा एक ताल फ्याँक्दाखेरि एक बाल्टी जान्छ, अनि त्यो गर्दै गर्दै फ्याँक्दै जाँदा अलिक कम अलिक कम गर्दै नि निकै जान्छ धेरै खेप काट्दा, अनि उहाँहरू अलि लोभाउनुहुन्छ। त्यसरी नलोभाउनु। अब दाम उहाँहरूले 200ले बेच्नुहुन्छ, नराम्रो सक्खर ल्याउनुहुन्छ, 250ले बेच्नुहुन्छ होइन। मेरो चाहिँ 330देखिको 350को, अब भोलि मेरो खुजुरा रेट 350, होलसेल 330 र अब योभन्दा अगाडिको समय भनेको व्यापारी साथीहरूले चाहिँ 700सम्मको केजी बेच्नुभयो, हामीले 450 500सम्मको पनि हामीले लिन पायौँ होइन।
एभरेज हाराहारी। हजुर।
र अब अहिले पनि अब लगभग अब त्यही छ, बजारमा छ, अब 4 खाले 5 खाले भाउ छ। त्यसमा अब चोइस हो ग्राहकको
जस तपाईँ हजुर। अनि जस्तो टाढा टाढा पठाउँदा चाहिँ यसरी पठाउनुहुन्छ, यो प्याकिङ गर्नु नि?
हो। यो यसमा चाहिँ अब टाढा टाढा पठाउँदा चाहिँ हेर्नुहोस्, अब जस्तो यसरी हाम्रो प्याकिङ भयो, हामी पहिला के गर्छौँ, सक्खर जोख्छौँ।
हजुर हजुर हजुर।
हेर्नुहोस् हाम्रो सक्खर यस्तो छ, यो जति भयो भने यसरी कोर्नुहोस्, यस्तो रेसा जब बन्छ, यहाँ नङ गाडिँदैन।
एक नम्बर सक्खर। हजुर। नङ गाडिनु भएन?
यो फुटाउनको लागि तपाईँले कुनै मार्तल होइन, कुनै लोहोरो भनौँ न हाम्रो गाउँघरको हिसाबले त्यो युज गर्नुपर्छ, त्यत्तिकै चाहिँ नि फुट्दैन।
हजुर। हजुर।
र यसलाई हामी यसरी गरिसकेपछि के हुन्छ भने यो हामीले धेरै सफा गरेर सुकाएर यसलाई टकटकाएर यो परल हामीले चाहिँ यसरी बाँधेको हुन्छ।
ए हजुर।
अनि यो बोरामा हामी 30 केजी प्याक गर्छौँ, पहिले जोखेर 30 केजी गरेर अनि एउटा डल्लो हाम्रो एक्स्ट्रा हुन्छ 30 किलामा हामीले, अनि त्यो गरेर हामी प्याक गर्छौँ।
ए
प्याक गरेपछि अनि त्यस पछाडिको हामीले यो गरेर पठाएपछि जहाँ जति गाडीले चाहिँ जे गरे पनि यो हामी जति यसरी यसरी हाने पनि यसलाई खोल्दा कहीँ चोट लाग्दैन।
हजुर। चोट पनि लागेन, फुटेन पनि।
र एक नम्बर चिज पुग्यो। अनि ग्राहकहरूले माग्नुभयो भने नेपाल अधिराज्यको कुनै पनि कुनामा उहाँहरूले अहिले क्युआर सिस्टम छ होइन, तपाईँहरूले क्युआर गरिदिनु भयो, म यहाँबाट गाडीमा जसरी पनि म पठाइदिन्छु होइन।
हजुर।
कुनै दिन कसै दिन 1 किलो कसैको त्यसरी चाहिँ हेनामेना गर्दैन पुष्प थापा। र त्यसरी बुझ्नुहोस् र त्यसरी खाइदिनुहोस्, मलाई सहयोग गरिदिनुहोस्।
जस हजुर।
म देश विदेश गएर थाकेर आएर मेरो देशमा यसरी नै गरौँ भनेर राज्यलाई समेत एउटा चाहिँ नि अब के छ भने समाचार पुर्याउनको लागि यसै गरेर सबै कृषकलाई राज्यले पनि सहयोग गरोस्। अनि सहयोग नगरे पनि म यति उसमा गर्छु, थोरै चाहिँ मलाई नै सहयोग गरे हो, तर गर्छु गर्छु भन्दा भन्दै अरू कुरा चाहिँ नगरेको हुँदाखेरि अब र पनि त्यत्रो गुनासो छैन, मेरो काम मैले गरेको छु, म सक्षम छु।
हजुर। जस अहिले आफै सक्षम हुनुहुन्छ।
मैले अब राज्यले मिसिन दिन्छु मलाई एउटा भन्थ्यो, मैले दुईवटा मिसिन चाहिँ नि मैले ल्याएँ। त मिसिन देखाउनको लागि मात्रै ल्याएको होइन, मैले नपुगेर ल्याएको हो।
हजुर।
मलाई पेलाई पुगेन एउटा मिसिनले, मैले बाहिर लाएँ। अब यसपालि फेरि अरू लगभग मैले 150 रोपनी एरिया मैले अरू थप गर्दैछु,
अहिले भनेपछि अब आउँदा 500 रोपनी जति हाराहारी तपाईँको हुन्छ।
लगभग समथिङ 450 त्यस्तै हुन्छ होला। बढ जग्गा नदी किनारको बढ्दा ओर्दा लगभग हुन जान्छ।
हजुर
त्यो पनि हजुरले अब कुन जग्गा भनेर हेर्न जाँदाखेरि म देखाइदिन नि सक्छु, त्यो फोटो लिन सक्नुहुन्छ हजुरले।
हजुर। हुन्छ। अब तपाईँको सबै होइन, जस्तो खेती गर्ने तरिकादेखि लिएर यो सक्खर तयारी गर्ने तरिकासम्म सबै कुरा जानकारी दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है त।
अब फेरि आउनुभयो। ल हस्, ल हजुरलाई पनि एउटा डल्ला, एउटा म धेरै दिन सक्दिनँ, म किसान हुँ, म एउटा डल्ला हजुरलाई खाने गरिकन दिन्छु है त। ल हस्, ल ल हस् हस्।
ए हस् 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 ल हुन्छ, म लिन्छु। हस् ल, धन्यवाद है। ल।